सो हेलो एन्ड नमस्ते एभ्री वान। मास्क लाइस नि? सो गाइज है, मास्क लाएको यसले। कतिजनाले कमेन्ट गर्नुभएको थियो नरेशले चाहिँ मास्क लाएन भनेर। सो होप सबैजना सन्चै हुनुहुन्छ होला होइन। सो आजको भ्लग चाहिँ लाइक त्यस्तो हुन्छ नि, घुम्न जान आँटे यताउतावाला भ्लग हुँदैन। आज चाहिँ हामी न्यु रोड जान आँटेको थियो है। अनि न्यु रोड गएपछि चाहिँ अब बसन्तपुरको लस्सी नखाने त अब कुरै हुँदैन होइन। बसन्तपुर जाने, लस्सी सस्सी खाने होइन। We gonna explore Nepal है, काठमाडौँ। अब काठमाडौँको हुन्छ नि हालचाल अहिले कस्तो छ के छ होइन, कोरोनाले कति एफेक्ट गरिरहेको छ त्यही देखाउन जान्छौँ है हामी आज। सो लाक्पा भाइ आऊ। सो लाक्पा चाहिँ त्यहाँ छ होइन, क्रस फायरवाला। अब हामी अब सायद म पनि जान्छु होला है, त्यही 15 गतेतिर अब हिँड्ने भनेको छ केटाहरू। अनि यहाँबाट पोखरा, पोखरा टु चितवन होइन, अनि चितवन टु बुटवल भनेर उ गरिरहेछ। तर म नजान पनि सक्छु है। अब त्यही हो। If you haven't follow me on Instagram, follow गर्दा हुन्छ, अनि यसलाई पनि गर्दा हुन्छ है, मास्क नलाउनेलाई पर्दैन।
म इन्स्टाग्रामै चलाउँदिनँ, मेरो मोबाइल छैन।
ए ल है त, अब चाहिँ एकैचोटि उसमा भेटौँला गोप्रोमा ल। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला है। दुईचोटि दिएँ आज मैले इन्ट्रो, अलिक के नपुग्या के नपुग्या जस्तो भयो क्या, त्यही भएर। अनि सो आज चाहिँ हामी होइन ट्याक्क बसन्तपुरतिर जान आँटेको यसो घुम्नलाई। अब त्यहाँ गएपछि अब हुन्छ नि अहिलेको हालचाल कस्तो छ होइन, के छ, कोरोनाले कति एफेक्ट गरेछ, सबै चिज हेरौँ भनेर अनि तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ मैले उ गरेको। अब भिडियो हानिदिउँ न होइन। क्रस फायरको पछाडि कहिले बस्नुहुन्न क्या, यही भएर। अब त्यो भनेको त सस्पेन्सन अब त्यसको होइन हाइट पनि बढी हुन्छ, 800 कति एमएमको हुन्छ, ग्राउन्ड क्लियरेन्स पनि। झन्डै मारे यार, यत्रो खाल्टामा लगाएर ड्याङ्ग ठोकाइदिएर क्या। सो 6000 सब्सक्राइबर पुग्यो यार। लाइक तिहारभन्दा अगाडि चाहिँ म मिसन 10K भनेर चाहिँ उ गर्न आँटेको छु है। 10,000 पुऱ्याइदिनु पऱ्यो सबैजना मिलेर। सब्सक्राइब हान्दियो यार केटाकेटी हो, सब्सक्राइब हान्दा पैसा पनि जाँदैन। अनि आज अलिअलि खुसी पनि लागिरहेछ है। बाइकर्सहरूको लागि चाहिँ अब खुसीको दिन कसरी हुन्छ भन्दाखेरि फुल ट्याङ्की तेल अनि खल्तीमा अलिअलि पैसा भयो भने होइन, बाइकको कन्डिसन राम्रो भएपछि त्यत्तिकै ह्याप्पिनेस आउँछ क्या बाइकर्सहरूलाई चाहिँ। If you agree comment down below है। सो ट्राफिकले नसमातोस् है आज चाहिँ। अब दसैँ पनि सिद्धियो, सबैजना छुट्टीबाट अब घर पनि आइसक्यो होला यतातिर। अनि एउटा कुरा भनौँ कि नभनौँ भइरहेछ क्या मलाई हुन्छ नि। यस्टरडे लाइक त्यस्तै 10 बजिरहेको थियो होला, I got text from my ex. मैले रिप्लाई पनि दिएन है, दिउँ कि नदिउँ दिउँ कि नदिउँ भयो क्या। किनभने एक जमानामा होइन लाइक मसँग जब केही थिएन नि, बाइकहरू त्यस्तो केही थिएन, अनि त्यति बेला सी लेफ्ट नि क्या। अनि अहिले अब लाइक भगवान्को होइन कृपाले अब मम्मी बुवाको अब हुन्छ नि साथले गर्दा सपोर्टले गर्दा अहिले यतिसम्म भएको छु कि लाइक बाइक छ, राम्रो फोन छ होइन, खल्तीमा पैसा हुन्छ, राम्रो लगाउन पाएको छु, अब लाइफ स्मुथ गइरहेको छ। किन अब लभ सबको अब हुन्छ नि झम्लामा पर्नु, त्यही भएर चाहिँ मैले अब रिप्लाई पनि दिएन है, दिउँ कि नदिउँ भइरहेको थियो। सो यो कुरा चाहिँ मैले सेयर गरेँ है। 6000 peoples are like my family, 6000जना। मैले सोचे पनि थिइनँ क्या मेरो युट्युब जर्नी यसरी स्टार्ट हुन्छ है। मैले अब जब मैले बाइक किनेँ होइन, हेलमेट किन्ने पैसा पनि थिएन क्या मसँग। अनि मामाले हेलमेट किन्ने पैसा दिनुभयो होइन, क्यामेरा स्यामेरा किन्ने पैसा दिनुभयो। 35,000मा किनेको है मैले, हिरो 6 चलाउँछु। अनि सेकेन्ड ह्यान्डै I bought त्यस्तै 35,000मा होला। अनि आफ्ना अब एडिटिङ एपहरू अब त्यो सब हुन्छ नि, नलेज थिएन त्यतिखेर। सो बिस्तारै बिस्तारै हुँदो रहेछ क्या सबै कुराहरू। अनि आफू अगाडि बढ्दै गएपछि कतिजना हेटर्सहरू होइन कमेन्ट गरेर अब आफ्नो ऊ डाउन गर्न खोज्दो रहेछ क्या, के भन्छ त्यसलाई, एउटा एनर्जी हुन्छ नि। सो त्यस्तोहरू हुँदै गर्छ होइन। एक्सहरू भने एक्सहरू हो, तिनीहरू नहुँदा नि लाइफ चलिरहेको थियो, अहिले पनि चलि नै रहेको छ। सो म चाहिँ कति पछि आएको क्या हुन्छ नि, कस्तो चिल्लो बाटो रहेछ क्या अहिले त। पहिला त यिनीहरू पुरा हुन्छ नि खान्डाङ खुन्डुङ खान्डाङ खुन्डुङ थियो, सिधा बाटो भए पनि अहिले त क्या चिल्लो बनाएर रहेछ। जे होस् नेपाल अलिअलि भए नि इम्प्रुभ हुँदैछ क्या ट्राफिक रुल्सहरू होइन। अब ट्राफिक रुल्स मैले ब्रेक गरेको छु लाउड एक्जस्ट बनाएर।
बट डजन्ट म्याटर, मैले बाइक चाहिँ अब रहर पुरा गर्न किनेको हो क्या। मलाई चिट काट्दियो भने पछि म त्यस्तै पार्छु है। यो चाहिँ मैले अब पब्लिकली भनेको, I'm sorry for that. कतिजनालाई रिस पनि उठ्छ होला, बट रहर छुट्टै ठाउँमा छ, ट्राफिक रुल छुट्टै ठाउँमा छ क्या। सो हामी चाहिँ ठ्याक्क अब यहाँ होइन धरारा आइपुग्न आँट्यो अगाडि। यस्तोमा चाहिँ बिस्तारै कुदाउनु पर्छ क्या, फेरि ट्राफिकले ड्याङ्ग समातिहाल्छ। मैले 3000 आरपिएमभन्दा माथि लगेकै छैन है, किन अब अरूलाई पनि डिस्टर्ब हुन्छ नि त। हाइवेमा अब धेरै बटायो भने त लास्ट साउन्ड आउँछ क्या यसको त।
यता आयो, यता यता आऊ भने
यता जाने हो, जानु मिल्दैन?
होइन। अब हाल त के कोही छैन।
मिलिहाल्छ नि।
दुईटाको लेन बाटो यो, दुई लेन बाटो हो, कहाँ उता उता हिँडे? यता बेला पुरै अर्काको गाडी कब्जा हान्छ
जाउँ जाउँ, मोडिफाइड छ नि त बाइक, अनि कस्तो नर्भसनेस हुने क्या। आया। सो यहाँबाट हामी चाहिँ ठ्याक्क सिधै जान्छौँ है, अनि त्यहाँ गएर पिपुल्स प्लाजामा ट्र्याक हेर्छौँ एउटा एक दुईवटा। लाक्पाले पनि किन्ने अरे, म पनि लिन्छु होला सायद मन पऱ्यो भने चाहिँ। ओहो धरारा बनेछ यार, कत्रो ठुलो बनेछ धरारा त अहिले त। ओ राजाहरू कुरा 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 कुरा, स्टप स्टप। राजा भन्ने बानी भइसक्यो यार। कहिलेकाहीँ त अब हुन्छ नि मुखबाट छुट्टेर अब बुवालाई पनि अब राजा हुन्छ क्या, ड्याडीलाई पनि कहिलेकाहीँ राजा भनेर बोलाउँछु क्या म। ओहो धरारा त के हो ल म्या। एकछिनमा भेटौँ है त।
मलाई।
सो राइट now है हामी चाहिँ ठ्याक्क बसन्तपुर आइपुग्यो। अनि बसन्तपुर
छैन बसन्तपुर आएको मेरो घरको गल्ली हिँडेर म
सो बसन्तपुरको गल्ली गल्ली हिँड्दा छौँ हामी चाहिँ होइन। यहाँबाट अब लस्सी खान जाने है, अनि यसको ट्र्याक किन्नु छ। केटो रिसाइसक्यो क्या, त्यही त लाक्पाको त भनिरहेको छ नि। उहाँ ठ्याक्क पिपुल्स प्लाजा अगाडि पार्क गरेर अनि हिँडाउँदै लस्सी खाने ठाउँसम्म जाउँ भनेको रिसाइदिरहेको क्या। ए वाच ठिकै छ होइन। अब यहाँबाट जाउँ है, लस्सी सस्सी खाउँ।
यसलाई ट्राफिक रुल्स नै थाहा छैन केही पनि, के कहाँ के हुन्छ, लाइसेन्स छैन त्यसै कारणले।
अब बाइक मोडिफाइड छ मेन कुरो है। अनि ट्याक्क त्यहाँ अब लस्सी खाने ठाउँमा मोडिफाइड छ कि छैन मेरो बाइक, उतै छ ट्राफिकहरू।
तैँले त्यो भनेनस् त, तैँले त्यो भनेनस् त नि, तैँले त्यो भन्नुहोस् त, त्यो
सो त्यहाँ जाउँ होइन, अनि ट्याक्क अब लस्सी सस्सी खाउँ, एक दुईवटा सिनेमेटिक हेर्नु है त।
मान्छे त बस्दिरहेको छ उयो त यसरी
सो अहिले चाहिँ ट्याक्क होइन ट्र्याक स्ट्र्याक कति खोज्यो है, 20वटा जति पसल चाल्यो तर पाएन। अब चाहिँ केटाहरू भेट्न जान आँट्यो, केटाहरू अब let's see है, म पनि जान्छु होला मुड चल्यो भने चाहिँ। कस्तो धुलो यार, अनि मुड चलेन भने चाहिँ जान्न। अब 9 डेजको टुर रे है, अब तिहार पनि आउँदैछ नि त, फ्यामिली पनि दिँदैन क्या फेरि। 9-9 दिनसम्म त अब घरबाट बाहिर त अलिकति गाह्रै हुन्छ नि त। अनि हेरौँ अब केटाहरूले भेटौँ है के हुन्छ, मन लगायो भने लाग्यो भने चाहिँ अब म जान्छु, मन लागेन भने चाहिँ अब त्यही हो। ठ्याक्क अहिले चाहिँ म बसन्तपुर बाहिर छु है, यहाँबाट ठ्याक्क बसन्तपुरको गेट पुग्छ है। जाम त यति धेरै जाम, आम्मामामा सोच्दै नसोच्दै जाम क्या। अन्त मान्छे सबै नर्मल क्या, ल हात समात्दै हिँडिरहेको छ बुढाबुढी, सबै नर्मल भइसक्यो अब त। Welcome to Basantapur, प्रवेश निषेध रे। एकछिनमा भेटौँ है त, अब लामो हुन्छ फेरि ब्लग है, कतिजनालाई अल्छी पनि लाग्छ होला ब्लग हेर्दा हेर्दा। हेर्नु ल सबजना है, मान्छे मान्छे क्या यो भरि पुरै मान्छे, बाइक यति पार्क छ है मान्छे क्या। ल सोसियल डिस्टेन्सिङ भन्ने चिजै छैन, सोसियल डिस्टेन्सिङ भन्ने त हुन्छ नि कुरै छैन क्या यतातिर त है। बसन्तपुरतिर आफू नै अलिकति हुन्छ नि अलर्ट हुनुपर्छ। ओहो र उहाँ चाहिँ ड्राइभर कतिजना मेरो त्यो खातेवाला भिडियो हेऱ्यो कि हेरेन, ट्याक्सी ड्राइभरले ल्याएर ज्यापो रोकिदिएर क्या, अनि मुखबाट त हुन्छ नि बाई मिस्टेक मेरो खातै निस्क्यो क्या। अब जो अभियसली जसको पनि त्यही हुन्छ नि। अब फर इक्जाम्पल कोही अब ठुलो मान्छे आएर यसरी अगाडि ट्याक्क अब रोडमा होइन आइदियो अरे, हामीले मुख अटोमेटिकली छाडिन्छ क्या त्यतिखेर। अनि म चाहिँ अब हुन्छ नि झन् आफ्नै हुन्छ नि अब युट्युब फ्यामिली हो, अब रियल हाल्नुपर्छ भनेर चाहिँ जे छ त्यही हालिदिएको त। अब कतिजनाले त हेट कमेन्ट हानिदिरहेको, त्यही पनि ठिकै छ, नो वरिज होइन। अब जहिले पनि राम्रो गरेर नि हुँदैन, गाली पनि खानुपर्छ कहिलेकाहीँ। अब अगाडि जाउँ है, अनि फेरि भेटौँ। जम्रो एउटा MT R15 RM FZ version 2 अनि मेरो NS, मेरो मुटुको करिब छ है यो चाहिँ, मेरो मम्मीले धेरै मिहिनेत गरेर किनिदिएको। जाउँ। सो दुईजना केटाहरू चाहिँ ट्याक्क बेनीबाट आएर रहेछ होइन, पोखराबाट। अनि यहाँ आएर फेरि अब केटाहरू पोखरा जाने, मलाई नि हिँड हिँड भन्दैछ होइन, अब फेरि अलिकति ल्याङ हुन्छ, त्यही भएर अब अहिले चाहिँ नजाउँ। राइट, पेट्रोल पम्प हुन्छ, जाउँ जाउँ जाउँ। धुलो ब्रो नि बेनीबाट हो कि पोखराबाट? धादिङ? ए let's go. ओ राजा। सो लाक्पाले आज R15 भित्री चलाउँदैछ है, उसको पनि गएर सब्सक्राइब हानिदिनु पऱ्यो क्या सबैजनाले। मिसन 1K है, 1K आएपछि मात्र उसको चाहिँ पोखराको भ्लगहरू आइरहेको हुन्छ। पोखरा गएको भ्लगहरू 1K भएपछि मात्र हाल्छु भनेर कसम खाइसक्यो। अबे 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 ग्रुप राइडमा अलि हुन्छ नि रफ राइड चाहिँ नगर्नु है, म प्रिफर गर्दिनँ, म बिस्तारै जान्छु पऱ्यो यार।
टपिनै पऱ्यो नि राजा। ल let's go.
टपिदिने हो। सो सायद सबैजनाले इन्जोय गरिरहनु भएको छ होला, अलिकति रफ राइड भयो है, sorry for that, no hate comments है। अर्कै ग्रुपको केटाहरू आइदिएर क्या रेस खेल्नलाई त, त्यस्तो गर्नु हुँदैन है। आफ्नो आफ्नो ग्रुपको त ठिकै छ नि त, आफ्नो ग्रुपको केटाहरूको बानी थाहा हुन्छ, अर्काको ग्रुपको चाहिँ अलिकति रिस्की हुन्छ, किनभने उनीहरू यसो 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 हानिदिन्छ क्या स्नेक। सो अब एकैचोटि माथितिर पुगौँ होइन, केटाहरूलाई म इन्ट्रोड्युस गराउँछु एकछिनमा है त। ओ राजा। सो राइट now है सबैजना टक्क चिसो चिसो खाँदैछ। अनि आज चाहिँ भ्लग धेरै लामो भइसक्यो, अब धेरै पनि नटुङ्गौँ है, नलम्बौँ।
त्यही हो केटा हो। कस्तो भयो आजको राइड? यता कसैलाई अटेन्सन नदिएको।
चार्जमा बोलिदिरहेको क्या फेरि
बवाल बवाल।
ल है, आजलाई त्यति नै हो। नेक्स्ट भ्लग लिएर आउँला अब राम्रो राम्रो है। त्यतिन्जेलसम्म चाहिँ अब पुरानो भ्लगहरू हेरेर बस्दिनु होला। सो टेक केयर है त। If you haven't subscribe my channel, subscribe गरिदिनु होला। Bye bye.